प्रधानमन्त्री सुशीला कार्कीले अग्नि परीक्षा पार गर्नुभएको छ र अग्नि परीक्षामा आज प्रधानमन्त्री सुशीला कार्की पास हुनुभएको हो। आज देशका 77वटै जिल्लामा निर्वाचन सम्पन्न भएको छ र निर्वाचन सम्पन्न गराउनुको निम्ति सुरक्षाकर्मी र सुरक्षा साथीहरूलाई सुशीला कार्कीले धन्यवाद दिनुभएको छ र शान्तिपूर्ण तरिकाले देशमा निर्वाचन सम्पन्न भएकोमा प्रधानमन्त्री सुशीला कार्की खुसी व्यक्त गर्नुभएको छ र निर्वाचन गराउनुको निम्ति निकै नै समस्या र निकै नै जोखिम मोल्नु परेको भनेर प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ र प्रधानमन्त्री सुशीला कार्की निर्वाचन सम्पन्न भए पछाडि आज धेरै खुसी र हर्षित हुनुहुन्छ। उहाँले भन्नुभयो मतगणना सुरु हुँदैछ र जुन पार्टीको बहुमत आउँछ त्यही पार्टीलाई हामी सरकार सुम्पेर आफ्नो बाटो लाग्छौँ भनेर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ र प्रधानमन्त्री सुशीला कार्कीले देशको विकास र निकास र देशलाई बचाउनुको निम्ति अपहार्य यो निर्वाचन गर्नुपर्ने थियो, तर आज त्यो सफल भएको छ र निर्वाचन आज सफलतापूर्वक आज समापन भएकोमा म धेरै खुसी छु उहाँले भन्नुभएको छ। फागुन 21 को निर्वाचन सम्पन्न भएकोमा सबै देशवासीलाई उहाँले धन्यवाद दिनुभयो र भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि काङ्ग्रेसको र एमालेको बहुमतको सरकारलाई नेपाली जनताहरूले आन्दोलन मार्फत ढालेका थिए र त्यो सरकारलाई हटाएका थिए। त्यस पछाडिको जेनजीहरूको माग अनुसार अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो र अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्नु भएको थियो र त्यतिखेर सुशीला कार्कीको भ्रष्टाचारीलाई कारबाही गर्ने र जेनजी युवाहरू जो 77 जना मारिए त्यो हत्यारालाई कारबाही गर्ने शक्ति अन्तरिम सरकारमा नभएको कारणले गर्दाखेरि देशलाई दुर्घटनाबाट बचाउनुको निम्ति अनिवार्य र अपरिहार्य यो निर्वाचन गर्नु नै आवश्यक थियो। निर्वाचन नगरेको भए देश धेरै ठुलो दुर्घटनामा जान्थ्यो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको त्यतिखेर नै तयारी र निर्वाचनको सुरुवात त्यतिखेर नै गर्नुभयो र निर्वाचन गराउनुको निम्ति उहाँले धेरै समस्या र धेरै जोखिमहरू मोल्नु पर्यो र देशका शक्तिशाली पार्टीका नेताहरूले नै निर्वाचन बहिष्कार गरिरहेका थिए र निर्वाचन हुन सक्दैन भनिरहेका थिए र यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले त भनेका थिए सुशीला कार्की को हो र निर्वाचन गराउन सक्ने उनी को हुन् भनेर सुशीला कार्कीलाई नै धेरै नै तथानाम भनेका थिए र सुशीला कार्कीलाई विरोध गरेका थिए, निर्वाचन हुँदैन भनेर, गर्नु दिनु हुँदैन भनेर एमालेका नेताहरूले निकै नै निर्वाचन रोक्न निकै कोसिस गरेका थिए, तर त्यो बाधा व्यवधान पार गरेर आज सुशीला कार्की अग्नि परीक्षा पास हुनुभएको छ र निर्वाचन आज गराएरै छाड्नुभयो र एमाले पनि विरोध गरिरहेको थियो। यता काङ्ग्रेसका नेता सुनिल शर्माले पनि कुनै हालतमा पनि निर्वाचन नहुने र निर्वाचन हुँदै हुँदैन भनिरहेका थिए, तर प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा थियो कि निर्वाचन भएन भने देश धेरै ठुलो दुर्घटनामा जान्छ र यता राजावादीले पनि निर्वाचन हुन नदिनुको निम्ति विभिन्न विरोधहरू, गतिविधिहरू र आन्दोलनहरू सुशीला कार्की नेतृत्वको सरकार विरोधी आन्दोलन गरिरहेका थिए र निर्वाचन विरोधी क्रियाकलापहरू र गतिविधि गरिरहेका थिए, तर त्यसलाई पनि सुशीला कार्कीले हटाएर त्यो बाधा व्यवधानलाई पनि हटाएर सुशीला कार्कीले निर्वाचन गराइ छाड्नुभयो। निर्वाचन नभएको भए देश निकै सङ्कटमा जान्थ्यो र देशको स्थिति निकै नै नाजुक बन्थ्यो, देशको राजनीति, अर्थतन्त्र र देशका नेपाली जनताहरूको भविष्य अन्यल पर्थ्यो र देश निकै नै नराम्रो भड्कालोमा पस्ने भएको कारणले गर्दाखेरि जसरी भए पनि मैले निर्वाचन गर्नु छ भनेर आज सुशीला कार्कीले आफ्नो लक्ष्य र आफ्नो सपना पुरा गर्नुभयो र देशलाई ठुलो निकास दिनुभयो र देशलाई दुर्घटनाबाट आज बचाउनु भएको छ र त्यस कारणले सुशीला कार्की आज खुसी हुनुहुन्छ र उहाँले निकै ठुलो परीक्षा पास गर्नुभएको छ र आजको यो निर्वाचनलाई सफलतापूर्वक समापन गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई धन्यवाद दिनुभएको छ। यो निर्वाचन भनेको लोकतन्त्रको जित हो भनेर बालेन शाहले भनेका छन्। यता गगन थापाले पनि यो निर्वाचन सुरक्षित र राम्रो तरिकाले, सभ्य तरिकाले समापन भएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिन्छु भनेर गगन थापाले पनि भनेका छन् र अन्य नेताहरूले पनि यो लोकतन्त्रको विजय भएको भनेर प्रधानमन्त्री सुशीला कार्कीको प्रशंसा गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन गर्नुको निम्ति निकै जोखिम र निकै नै उहाँले कष्ट र दुःख गर्नुभएको थियो र आज त्यसको प्रतिफल स्वरूप फागुन 21 गते बिहिबार आज उहाँले निर्वाचन गराएरै छाड्नुभयो, देशलाई दुर्घटनाबाट बचाउनु भयो। अब देशले नयाँ निकास र विकास र नयाँ बाटो पाउनेछ भनेर सुशीला कार्कीले भन्नुभएको छ र सुशीला कार्कीले भन्नुभयो जसको जुन पार्टीको बहुमत आउँछ अथवा जुन पार्टीको गठबन्धन गरेर सरकार बनाउँछन् त्यो पार्टीलाई हामी यो सरकारलाई सुम्पेर हामी आफ्नो बाटो लाग्छौँ र मतगणना सुरु हुँदैछ र मतगणना शान्तिपूर्वक रूपले समापन हुन्छ र जुन पार्टीले बहुमत ल्याउँछ त्यो पार्टीलाई हामी सरकार सुम्पेर म आफ्नो बाटो लाग्छौँ भनेर प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ र प्रधानमन्त्री सुशीला कार्कीले आफै आज मतदान गर्दै उहाँ निकै खुसी हुनुहुन्छ, किनभने उहाँले निकै ठुलो काम आज गर्नुभएको छ र देशलाई निकै ठुलो दुर्घटनाबाट बचाएकोमा उहाँ आफै गौरव र नेपाली जनताले गौरव मानेका छन् र जेनजी आन्दोलन पछाडि निकै नै देशको स्थिति बिग्रेको थियो र देश निकै नै नराम्रो भुमरीमा परिरहेको थियो र सुशीला कार्की नेतृत्वको सरकारलाई निकै ठुलो प्रहारहरू र निकै ठुलो बदनामहरू, निकै ठुलो जोखिमहरू मोल्नु परेको थियो र त्यो घडी आज सुशीला कार्कीले दायाँ बायाँ नगरिकन आफ्नो अटोट र आफ्नो सपना आज पुरा गर्नुभएको छ र नेपाली जनताको भविष्य र देशलाई ठुलो दुर्घटनाबाट बचाउनु भएको छ, नेपाली जनताको भविष्यलाई सुरक्षित गर्नुभएको छ र यसमा सुशीला कार्की जो अन्तरिम सरकारका प्रधानमन्त्री हुनुहुन्छ उहाँ लगायत सम्पूर्णलाई धन्यवाद। नेपाली जनता र नेपालका असल व्यक्तिहरूले सुशीला कार्कीलाई धन्यवाद दिएका छन्।